नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। यो चाहिँ लम्पी स्किन डिजिज अहिले पशुवस्तुहरूमा अत्यन्त धेरै देखिरहेको छ। अत्यन्त धेरै ज्वरो आउने, यसरी शरीरको विभिन्न भागहरूमा चाहिँ यसरी फोकाहरू निस्किने, लिम्फ नोडहरू यसरी सुनिने, पशुवस्तुले चाहिँ राल यसरी रालहरू निकालिरहेको अवस्थाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। दाना पानी एकदमै कम खाने र विशेष गरी यो चाहिँ क्याप्रिपक्स भन्ने भाइरसको कारणले लाग्ने झिँगा, मच्छर, किर्ना, जुम्राको कारणले चाहिँ त्यसको टोकाइबाट सर्ने खालको यो एउटा भाइरल डिजिज हो, जसमा चाहिँ पशुवस्तुहरूको लगभग लगभग 5 देखि 10% सम्म चाहिँ मृत्यु समेत हुन सक्छ भन्ने चाहिँ यसको अध्ययनले देखाएको छ। र यसलाई चाहिँ समयमै हामीले सेकेन्डरी इन्फेक्सन हुन नदिनका लागि चाहिँ एन्टिहिस्टामिनिक इन्जेक्सनहरू, नर्मल एन्टिबायोटिकहरू, ज्वरो घट्ने, दुखाइ कम गर्ने खालको औषधिहरू चाहिँ हामीले खुवाउन सक्छौँ र घरायसी रूपमा चाहिँ निमपत्ता पानीको पेस्ट बनाएर अथवा झोल बनाएर हामीले दल्न सक्छौँ। र हेर्नुहोस् त, यहाँ यस्तो चाहिँ छ है। र यसको रोकथामको लागि चाहिँ अन्तिम हामीहरूको विकल्प भनेको चाहिँ स्वस्थ पशुवस्तुहरूलाई चाहिँ एलएसडी भ्याक्सिन अथवा खोप लगाउने नै हो। र तपाईँ हामीहरूले यो पटक चाहिँ विशेष गरी खोप लाउन छुटेका चाहिँ साना पशुवस्तुहरू, विशेष गरी मसिना पाडापाडी, बाछा बाछीहरूमा चाहिँ यस्तो प्रकारको समस्याहरू देखिएको छ। र हामीहरूले पशुपालन गर्दाखेरि चाहिँ विभिन्न प्रकारका सङ्क्रामक रोगहरू विरुद्धको खोपहरू लगाएर पाल्नका लागि चाहिँ हामी अनुरोध पनि गर्छौँ। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईँ जस्तै कृषकको जानकारीका लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।